यो मेरो घटना बाघसँग भएको 2016 13 अफ फेब्रुअरीमा भएको थियो। म एकजना डच विदेशी नागरिकलाई लिएर जङ्गल वाक प्रोग्राममा हामी गएको थियौँ। बिहान 7 बजे हामी जङ्गल छिर्यौँ। खासै अब बाघको मुभमेन्ट यताउता नभएको, अब सबै टुरिस्टहरूले सकेसम्म बाघै हेरौँ, बर्दिया आइसकेपछि बाघको एक्सपेक्ट गरे हुन्छ। बाघको मुभमेन्ट केही नभएपछि अनि त्यसपछि हामी त्यहाँबाट फर्क्यौँ, अर्को स्पोटमा जाँदै थियौँ। अन the वेमा अलिकति गैँडाले दिशा गरेको थियो। अनि त्यसपछि विदेशीलाई अचम्म लाग्यो, यो के हो भनेर सोध्यो उसले। अनि मैले भने यो गैँडाको दिशा हो भनेर उसलाई एक्सप्लेन गरेँ। अनि उसले क्यामेरा निकालेर फोटो खिच्दै थियो। त्यतिकैमा साइडको झाडीबाट बाघ रहेछ त्यहाँ, अनि सिधै आयो हामीलाई आक्रमण गर्न, वाङ वाङती आक्रमण गर्न आयो। आएपछि म चाहिँ दगुरेँ त्यहाँबाट अगाडि 30 मिटर जति अगाडि दगुरेँ। खैरी चाहिँ त्यहाँनिर उभिरहेको थियो। हाम्रो बिचबाट बाघ चाहिँ स्वाट उतातिर गयो, अर्को साइड गयो। अनि गएपछि मैले फेरि पछाडि फर्केर हेरेँ। पछाडि फर्केर हेर्दाखेरि मैले आफ्नो गेस्टलाई देखिनँ। नदेख्दाखेरि मैले चिच्याएर बोलाएँ उसलाई, गेस्टलाई बोलाएपछि ठ्याक्क म चिच्याएर के बोलाएको थिएँ, बाघ फेरि मतिरै आयो के आक्रमण गर्नलाई। अनि त्यसपछि म दगुरेँ त्यहाँदेखि, बाघले मलाई फलो गरेको छ, म दगुरेको छु। लगभग त्यहाँ कस्तो थियो भनेपछि अलिकति क्राउडेड रुखहरू, अलिक बाक्लो किसिमको रुखहरू थियो। अनि बाटो नि अलिकति जिगज्याग तरिकाले दगुरेको हुनाले त्यहाँ मलाई बाघले भेट्न सकेन। त्यसपछि लगभग उसले मलाई 50 मिटर जति लखट्यो। अनि त्यहाँ पनि म बाँच्न सफल भएँ। सफल भएपछि अनि मैले सोचेँ होइन अब ठिकै छ, म त बाँचेँ, तर अब मैले लिएर आएको विदेशी छ, उसलाई त केही थाहा छैन जङ्गलको कुन डाइरेक्सनमा छौँ हामी, कहाँ छौँ, केही थाहा भएन। अनि त्यसपछि गाइडको अब रिस्पोन्सिबिलिटी, मैले त उसलाई जसरी नै घर फर्काउनुपर्छ, कसरी जाने उसलाई सेभ गर्ने भन्ने सोचेँ। अनि त्यसपछि म अर्को स्पोटमा गएँ। त्यहाँ थाहा थियो कि मलाई अरू साथीहरू पक्का वेट गरिरह होला भनेर। अनि त्यो स्पोटमा गएँ। त्यहाँ गएपछि दुईजना साथीहरू भेटेँ। अनि त्यसपछि हामीले विचार गऱ्यौँ कि ल तिनजना भएर जाने भनेर। अनि त्यसपछि अब सेम बाटो जाने कुरो त भएन, बाघ त त्यहीँ छ। अनि त्यसपछि हामीले के गर्यौँ भनेपछि अर्को पछाडिको बाटो जिप ट्र्याकको बाटो थियो अब। अनि त्यसपछि हामी जिप ट्र्याकको बाटो घुमेर अलि लामो राउन्ड गरेर गयौँ। अनि मलाई थाहा छ कि कुन डाइरेक्सनमा अब मैले त्यो खैरेलाई छोडेको हो भन्ने कुरा। अनि त्यसपछि त्यही डाइरेक्सनबाट मैले चिच्याएँ, चिच्याएर खैरेलाई सोधेँ। अनि त्यसपछि खैरेले भन्यो ठिकै छ, म रुखमा छु, म still I'm alive, you know, I'm on the tree भनेर भन्यो। And then I say like okay wait, we are coming to you भनेर। त्यति भनेर हामी फेरि त्यहाँबाट भित्र छिर्यौँ। तिनजना लगभग झाडीमा 50 मिटर जति भित्र छिरेको थियौँ। बाघ त त्यहीँ वरिपरि सर्कल गरिरहेको रहेछ के। जतिखेर मलाई लखट्ने बेलामा खैरे साथी चाहिँ रुखमा चढ्न भ्याएछ के। पहिले अब हामीले जङ्गल जाँदाखेरि नै अलिकति इन्फर्मेसन दिया हुन्छ how to save the life भनेर होइन, त्यो चाहिँ ठ्याक्कै उसले याद गरेछ। अनि ऊ चाहिँ रुखमाथि चढेर रहेछ। अनि त्यसपछि अब हामी तिनवटा भित्र छिरिसकेपछि बाघ आइपुग्यो, वाङ वाङ त्यो उताबाट टोक्ने कुकुर हुन्छ नि, पुरै मच्चेर आइपुग्यो। अनि एकजना साथी अगाडिको उमङ्ग भन्ने ऊ चाहिँ अगाडि दगुरेर लगभग 15-20 मिटर जति रुख अगाडि टाढा थियो, त्यसमा चढ्न भ्यायो। अनि एकजना साथी चाहिँ अगाडि बिचमा मोटे थियो, ऊ चाहिँ खस्यो के। खसेपछि म चाहिँ पछाडि रोकिएँ, अब अगाडि जान नपाउने भयो। बाघ चाहिँ आइपुग्यो के, नजिकै आइपुग्यो। अब आएपछि अब के गर्ने, अब स्योर मार्छ भन्ने कुरा भयो, मार्नुभन्दा बरु लडेरै मर भन्ने कुरा त्यतिखेर झट्ट मेरो माइन्डले सोच्यो के। अनि त्यसपछि ठ्याक्क म आफ्नो पोजिसनमा, बाघ जताबाट आएको थियो उतैतिर फर्केँ, हातमा लट्ठी छ, ठ्याक्क उतैतिर फर्केर स्ट्यान्ड भएँ, म आफ्नो पोजिसनमा भएँ। भएपछि बाघ सिधै मेरो अगाडि दुइटा खुट्टाले उभिएर झम्टिन थाल्यो कि मलाई। झम्टेपछि ठ्याक्क मैले लट्ठी थियो, लट्ठीले उसलाई ब्लक गरेर पुस गरिहालेँ क्या ग्राउन्डमा। उसलाई हुत्याएर धकलेर त्यहीँ अचेटेको अचेटै गरेको थिएँ मैले त्यसलाई अचेटै। अनि त्यसपछि फेरि सोचेँ होइन हो, मसँग त अब अरू हतियार त छैन यसलाई मार्ने, यसले त चिथोर्यो भने त यसको त चारवटै हात खुट्टा हतियार हो भनेर मैले ठ्याक्क के सोचेँ भनेपछि होइन यसलाई छोडिदिएँ। त्यहाँ छोडेर आफू पछाडि एउटा ठुलो सिमलको रुख थियो कि, त्यसमा पछाडिपट्टि चाहिँ सेप लाग्छु र अगाडिपट्टि चाहिँ अझ लड्छु भन्ने त्यो फिलले मैले त्यसलाई ठ्याक्क छोडेँ। छोडेर म यतिर आउने बेलामा उसले पन्च गरेको, फेरि मेरो जुत्तामा पन्च लाग्यो क्या। लगाएपछि अड्क्यो, अड्केर म लोटेँ। अनि फेरि बाघ उठ्यो क्या। बाघ उठेपछि अनि घाँटी अब स्योर यसले आएर मेरो घाँटी कोपर्छ भन्ने भयो। अनि मैले लट्ठीसट्ठी छोड घाँटी सेभ गर्नुपर्छ भनेर मैले चाहिँ हातले यस्तो गरेँ क्या। यस्तो गरेपछि त अब फेस पनि सेफ हुने भयो, घाँटी नि सेफ हुने भयो। त्यति गरेपछि अनि उसले आएर मेरो खुट्टामै ग्राप टोक्यो क्या, खुट्टामा टोक्यो। अनि टोकेपछि उता अर्को साथीले उठ्यो, त्यतिखेर मलाई देखिरहेको छ ऊ लडिरहेको। अनि ए लट्ठी लिएर वेट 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 चिच्याउँदै उसले भुइँमा हानिरहेको थियो। अनि सडनली एक लट्ठी उसले बाघलाई पनि हान्यो के। हानेपछि बाघ चाहिँ छोडेर फुत्त उतातिर गयो। अनि गएपछि हामी दगुर्दै फेरि रुख चढ्न भ्यायौँ कि। अनि गएर हामी चाहिँ रुखमा चढेको, रुखमा चढेर अनि त्यसपछि नेसनल पार्कलाई कल गरेर अनि नेसनल पार्कले पछि रेस्क्यु हात्ती पठाएर हात्तीबाट रेस्क्यु गरेर हामी रुखबाट हात्तीमाथि झरेर अनि हात्तीले फेरि मलाई जिप ट्र्याकसम्म लिएर आयो, अनि त्यहाँबाट जिपले फेरि पिकअप गरेर अनि हस्पिटल लिएर गएको। चोटपटक लागेको थियो, यो खुट्टामा टोकेको थियो, यहाँ पुरै दाँतले यसरी कोराप्पै खाएको थियो, अनि यहाँको पन्जाले यहाँको मासु लग्दै थियो, यहाँ हातहरूमा कोरिएको थियो।